आज यहाँ 4 नम्बर वार्डमा हाम्रो धनबहादुर राईज्यूको वडामा पनि एकपल्ट अवलोकन गरौँ भनेर मैले उहाँलाई स्पेसली लिएर आएको। अनि हिजै जानुहुने उहाँहरू, तर आज श्रमदान हुने भएकोले चाहिँ रोकिनु भएको।
ल तपाईँलाई धेरै धेरै ए ल ए ल धन्यवाद यहाँहरूलाई अत्यन्त धेरै।
हजुर, हस् त, एकदम राम्रो कुरा है।
हजुर हजुर
संजोगले आज ढुङ्गा खोज्दा देउता मिले जस्तो हो है।
हजुर, हामी त्यहाँ एउटा मान्छे उद्धार गरेर आएको, अहिले त्यहाँ खोलामा सुत्दो रहेछ, अनि नगरपालिका जिम्मा दिएर आएको।
यसो ए ए हजुर, ए ए हस् त है, ल हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, ल नै सफल हुँदै गयौँ।
हस् हजुर
एकदम एकदम एकदम। अब यो तपाईँहरूको यो अभियान त अब
हजुर। ल अब आज के अरे हामी के अरे वडा अध्यक्षज्यू आज श्रमदानमा आज जानु भ्याउनु भएन कि आज बिहान?
आज म बिहिबार जान सकिनँ, मेरो हिजोमा वडामै छलफल थियो एउटा, अनि त्यसले गर्दा गइनँ।
ए हजुर, आफ्नै काम। हजुर ठिक छ। यो हामी ढुङ्गे पार्क चाहिँ उहाँ काठमाडौँदेखि।
धन्यवाद।
यो हाम्रो
यहाँले जुन खालको उपस्थिति देखाउनु यो चाहिँ सपोर्ट हो हाम्रो लागि होइन।
हजुर
हामीले चाहिँ हामी राम्रो काम गर्दैछौँ भन्ने कुरा हो क्या।
हजुर
एकदम एकदम
अनि आज बिहान पनि त्यो एउटा नवीन थापा भन्ने काठमाडौँबाट मलाई म्यासेज गरेर धेरै सल्लाहहरू दिनुभयो।
ए हजुर हजुर
यो तपाईँ त अझै फिजिकल्ली उपस्थित हुनुभयो, उहाँले चाहिँ सामाजिक सञ्जालबाट अथवा त्यो म्यासेन्जरबाट चाहिँ धेरै सरसल्लाहहरू दिनुहुन्छ क्या।
हजुर
अनि म चाहिँ गर्व लाग्छ त्यस्तो कुरा गर्दा।
ए हजुर हजुर
अझै तपाईँहरूको उपस्थिति त एकदमै ठुलो कुरा भइहाल्यो होइन।
हजुर
यहाँहरूले अब यो देखेपछि गएर सुनाउनुहुन्छ, भन्नुहुन्छ, देखाउनुहुन्छ, त्यो पनि एकदमै ठुलो विकल्प।
हजुर हो ठुलो हस् उहाँले लिएर
अनि यहाँलाई धन्यवाद उहाँले जसरी गर्नुभयो।
होइन,
हेर्नु चाहिँ भएको थियो यहाँहरूले?
हजुर
हामी अब हेर्नु त हेरिरहेछौँ होइन, सबै अब सामाजिक सञ्जालबाट हेर्नु त
हजुर
त्यसरी हेरेको
हजुर,
हेरिहालिन्छ, कहाँ के भइरहेछ कसो भइरहेछ, त्यो हेर्नु र अब आफै उपस्थित भएर त्यो अनुभव लिनु त्यसको फेरि छुट्टै हुन्छ।
हो हो हो, छुट्टै हुन्छ। हजुर,
जस्तै अब हेर्नुमा हामीलाई कति कुराहरू विश्वास अलिकति 50-50 हुन्छ नि त होइन, तर अनुभव लिएपछि ए यो कुरो त हो रहेछ होइन, आफूले
हो हो, हजुर हजुर हजुर, त्यहाँ म पुगेर आएँ।
पुगेर आयो
गरेपछि आफूले त्यहाँ अब एकछिन पसिना पनि बगाइयो होइन, त्यसको अब अनुभव अलिकति शब्दमा वर्णन गर्नै नसकिने खालको हुन्छ नि त।
हजुर हजुर
कति कुराहरू धेरै कुरा सिकियो पनि, त्यो त सिक्ने कुरा हो।
हजुर हजुर, धन्यवाद छ एकदमै।
अब यो त ठुलो अब के भन्ने, अब यो त यो श्रम क्रान्ति नै भन्नु पर्ला। अब धरानबाट यो श्रम क्रान्ति नै सुरु
धन्यवाद यहाँहरूको
क्रान्ति नै
भयो होइन।
बुझाइलाई धन्यवाद छ, सेल्युट छ त्यहाँ
यो चाहिँ के भने अब अलिअलि पहिला सुन्या हो, किनभने गाउँघरतिर पहिला पहिला बाटो बनाउँदा ल सबै मिलेर गरौँ भन्ने यो एउटा अभियान त सुरु भयो हो।
श्रम गर्ने।
अब हामीले भक्तपुर जिल्लामा पनि अलिकति हेर्दा त्यहाँ पनि भूकम्पबाट जुन विनाश भयो नि त्यहाँको पुरानोहरू, त्यहाँ चाहिँ तीको स्थानीय बासिन्दाहरूकै श्रम त्यहाँ पनि दान गर्छ, तर त्यो कुराहरू धेरै आउँदैनन्।
हजुर हजुर
तर यहाँबाट चाहिँ जसरी यो देशभरि अब विदेशभरि बसेका नेपालीहरूले जसरी अब चर्चामा भएछ, त्यसले चाहिँ अब सायद हामीले पनि सिक्नुपर्छ यो कुराहरू। यो कुराहरू हामीले सिकेर आफ्नो अब ठाउँमा गएर यो कुराहरू गर्न सकियो भने चाहिँ यो अब सफल मान्नुपर्छ होइन।
हजुर,
यसले त धेरै कुरा सिकाएको छ। यो अनुभव चाहिँ अलिक बेग्लै छ।
मलाई हजुर यो श्रमले चाहिँ मलाई केमा मजा लाग्छ भने हजुर, को धनी को गरिब, को अपाङ्ग को सपाङ्ग होइन, को छोरा मान्छे को छोरी मान्छे, सबैजना एक ठाउँमा काम गर्ने, अनि बस्दा धुलोमा बस्ने, खाँदाखेरि एउटै खाना खाने, एकैचोटि खाने क्या।
बस्ने। हजुर समानता भयो नि एक्ज्याक्टली।
समान
अनि त्यसले चाहिँ नि धर्म, संस्कार, संस्कृति, पार्टी, जाति सबै कुरालाई बिर्साउने क्या।
बिर्स्याउनु
हजुर
त्यहाँ कुनै कुरा आउँदैन त्यहाँ होइन। एकले आफूभन्दा ठुलो छ भने के अरे आदर गर्ने हो, आफूभन्दा सानो माया गर्ने, त्यो खालको एउटा सद्भाव छ नि, त्यो चाहिँ एकदमै राम्रो छ क्या यसको।
माया गर्ने
अनि त्यसले गर्दाखेरि चाहिँ यो एउटै मात्रै रहेछ, हामी पार्टी, जाति, धर्म, संस्कार संस्कृतिसँग विभाजित भएको मान्छे एक ठाउँमा ल्याउने माध्यम र मूल मन्त्र चाहिँ यो मात्रै रहेछ जस्तो लाग्छ क्या।
माध्यम यो मात्र हो।
तपाईँले मेरै मुखको मैले बोल्नै खोजेको कुरो, त्यहाँ
एकदम एकदम
त्यस्तो लाग्छ।
जाँदा चाहिँ एउटा के फिल भयो भने त्यहाँ सबै मान्छे एकदम आफ्नो जस्तो, उहाँहरूले पनि हामीलाई फिल गर्नुभयो, हामीले पनि त्यो होइन अनुभव गऱ्यौँ।
हो हो
अब किनभने अहिलेको टाइममा त अब तपाईँले पनि भोग्नु भएको छ, हामी सबैले भोगेका छौँ नि, सबैलाई आफ्नो जाति हिसाबले यो वर्ग हिसाबले भनेर हामी अलिक
भइहाल्छ।
हजुर
छुट्टै हो कि भने जस्तो, तर यहाँ चाहिँ अब त्यो फिल भएन कि एकदम आफ्नै सबै आफ्नो जस्तो होइन।
हो हजुर,
आफ्नो नि सधैँ
अब देख्दा त हो हो
त्यो श्रममा उभिएपछि नि हाँस्ने, हात मिलाउने अनि सकेको काम गर्ने क्या।
सकेको काम गर्ने।
किनभने हाम्रो उद्देश्य एउटा भयो नि त, लक्ष्य एउटा
त्यति हुन्छ, लक्ष्य त एउटा मात्रै हुन्छ। त्यो चाहिँ साह्रै
त्यही हो।
भएपछि त्यो चाहिँ एउटा राम्रो पक्ष, एकदम सुन्दर पक्ष त्यो चाहिँ।
मजा लाग्छ मलाई। हजुर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो ठाउँ अझ राम्रो सुन्दर बनाउँदै हुनुहुन्छ
धन्यवाद। ल
अत्यन्त धेरै धन्यवाद तपाईँलाई।
है।
यो तपाईँहरूको उपस्थितिले हाम्रो त ऊर्जा त बढ्यो बढ्यो।
हजुर
अब तपाईँले यहाँ आउनुभयो, यहाँदेखि तपाईँले अझै गएर उहाँ सुनाउनुहुन्छ क्या।
हजुर हजुर
अनि त्यहाँ एउटा हाम्रो हर्क के अरे मदन हसरा भन्ने छ, त्यहीँ भक्तपुरमै हुनुहुन्छ।
हजुर ए हजुर
अनि उहाँ पटक पटक आउनुहुन्छ, म्यासेन्जर पनि गर्नुहुन्छ, फोनमा पनि गर्नुहुन्छ। उहाँ चाहिँ पहिला चाहिँ घोडा कुदाएर हिँड्नुहुने माउरे मान्छे अरे, सुन व्यापारी मान्छे अरे भन्नुहुन्थ्यो।
ए हजुर
उहाँ साह्रै नै यो कुरामा हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ। अहिले काठमाडौँको मान्छेहरूले, यो बाहिरको मान्छेहरूले पनि सम्पर्क गरेर सरसल्लाहहरू दिने काम जसरी तपाईँहरूले मोटिभेट गरिरहनु भएको छ, यो अत्यन्तै यो चाहिँ हामीले पाउँदै नपाउने साथ र सपोर्ट जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
अनि यो चाहिँ तपाईँहरूलाई अति धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ यहाँको लागि। हामी हजुर
होइन, तपाईँहरूले यो कुरा सुरु गर्नुभयो, त्यसको लागि त हामी तपाईँहरूप्रति कृतज्ञ हुनुपर्छ कि धरानबाट यो कुरो सुरु भयो
कृतज्ञ
हजुर हजुर
होइन। यो कुरो चाहिँ अब देशभरि फैलियो, सबै ठाउँमा यसरी गयो भने चाहिँ अब सफल भएको मान्नु पर्ला।
होइन, सबैले गर्न लिन सकियो नि त, त्यो भने चाहिँ राम्रो।
हो हजुर।
अलिकति भए चाहिँ सर हाम्रो यो पार्कको बारेमा चाहिँ थोरै, यो ढुङ्गे पार्कको बारेमा थोरै।
यो चाहिँ हामीले चाहिँ सबै ठाउँमा धेरै ठाउँ बनाएको पनि देख्यौँ, तर जब हाम्रो व्यक्तित्वहरू बित्छ अनि उहाँहरूको अतुलनीय सहयोगको चाहिँ गुणगान गाइन्छ, 21 तोप सलामी लगाइन्छ, अनि भएन भने स्वर सम्राट दिइन्छ, भएन भने फल्ना उपाधि दिन्छ। त्यसलाई चाहिँ अलिकति चिर्नुपर्छ भन्ने लाग्छ मलाई क्या।
हो
हामी भन्दा सर्वसाधारण मान्छेभन्दा माथि उठेर देश र राष्ट्रको लागि अतुलनीय सहयोग गर्छ भने त्यस्तो मान्छेलाई हामीले सम्मान गऱ्यौँ भने अझै त्यसले त्यो मान्छेले, त्यो व्यक्तिले, त्यो मान्छेले चाहिँ राष्ट्र र देशलाई चाहिँ अझै माथि उचाल्छ भने जस्तो कुलमान घिसिङले जुन खालको एउटा कर्मचारी भएर पनि होइन अतुलनीय भूमिका निर्वाह गरेको छ कुलमान घिसिङले।
हजुर
त्यसै गरी महावीर पुन भयो। मलाई त लाग्छ यो महावीर पुनले मात्रै नि जतिको चाहिँ नि हाम्रो देशको लिडरसिपले नि एक महिना मात्रै सोचिदिएको भए नि देश कहाँ पुग्थ्यो हो नि।
हजुर हजुर कहाँ पुग्थ्यो, कायापलट हुन्थ्यो।
महावीर पुनले यति सङ्घर्ष गर्छ, त्यो सङ्घर्षको कथाहरू पढ्दाखेरि त्यति मात्रै सोचिदिएको भए
हो।
हजुर
अहिले यो स्थिति हुँदैन थियो मलाई लाग्छ मलाई। अनि डाक्टर सन्दीप रोहित भइहाल्यो होइन, उहाँले चाहिँ विश्वमा उ गरेको छ।
हजुर
अनि त्यसै गरी अब यो जुन हाम्रो खेलाडीहरू छन् चेलीहरू, अनि यिनीहरूले चाहिँ हेर्नु त पुरुषले गर्न नसकेको काम गरेर देखाइरहेको छ नि त होइन।
हजुर चेलीहरू छन्। हजुर नसकेको कामहरू गर्दैछ।
अब त्यो क्रिकेटर हेर्नुहोस्, विश्वको रेकर्ड तोडेको छ तपाईँहरूले, त्यो रेकर्ड चाहिँ तोड्न मुमकिनै छैन भन्छ होइन।
हजुर तोडेको छैन। हजुर
त्यस्तो त्यस्तो खालको चाहिँ कामहरू गरिरहँदाखेरि किन नगर्ने? यो चाहिँ मेरो राई अल्टा धाबीका त्यस्तोहरू सम्झेर हामी गरिरहेको छौँ, जसले गर्दा अझै कुदोस् भन्ने लाग्छ क्या।
मेरो राई अल्ट्रा धामीका। हजुर ए हजुर कुदोस्। हजुर
अनि म हाम्रो भित्री स्वार्थ चाहिँ के छ भने यो व्यक्ति त आउँछ आउँछ, यो व्यक्तिको लाइफ फलो गर्ने मान्छे पनि आउँछ क्या, आउँदाखेरि चाहिँ पर्यटन प्रवर्धन हुन्छ भन्ने हाम्रो भित्री स्वार्थ छ।
आउँछ आउँछ। हजुर हुन्छ। त्यो